आज दिनभरि पानी परेपछि क्यालगरीमा एकदमै घाम लागिरहेछ। बेलुकाको 8:30 हुँदैछ, अझै उज्यालो छ। म अफिस आएको थिएँ, आज स्याटरडे हो। फेरि जिम गएँ, फेरि अफिस आएर अब घर जाँदैछु। र मोस्ट अफ the मान्छेहरू चाहिँ मसँग कम्पनीको टप लिस्टहरू पठाइदिनु भनेर भनिरहनु भएको हुन्छ। तर म तपाईँलाई मेरो टप लिस्ट भन्दा पनि कसरी त्यो टप लिस्ट बनायो, कसरी त्यो कुराहरू निकाल्ने, कसरी बुझेर इन्भेस्टमेन्ट गर्ने भनेर सिकाउन चाहन्छु। मैले तपाईँलाई टप लिस्ट दिएँ, अब अर्को मान्छेले फेरि तपाईँलाई यो कम्पनी राम्रो छैन, यसमा अर्कोमा जानु भनेर भनिदिन्छ। तपाईँ फेरि त्यसमा दौडिनुहुन्छ। तपाईँले राम्रो कम्पनी हुँदाहुँदै पनि फेरि अर्को कम्पनीतिर जाने। अब मैले दिएको लिस्ट फेरि तलमाथि भयो अर्को एक डेढ वर्षमा अथवा तपाईँको 2-4 वर्षमा भनेदेखि पनि तपाईँ फेरि के गर्नुहुन्छ भनेदेखि इन्भेस्टमेन्ट गरेरै बस्नुहुन्छ। त्यो कुराहरू कहिले पनि तपाईँ चेक गर्न सक्नुहुन्न, किनभनेदेखि तपाईँलाई आउँदै आउँदैन। तर म तपाईँलाई कसरी राइट वेमा सबै कुराहरू बुझेर, कम्पनी एकदमै स्ट्रङ छ, सोलिड छ, कुनै पनि सेक्टरको टप कम्पनीहरू कसरी पत्ता लगाउने त्यो सिकाउन चाहन्छु। यो लाइफ लङ लेसन हो। एकचोटि तपाईँले सिक्नुभयो भने जिन्दगीभरको लागि काम लाग्छ। त्यो भएर म तपाईँलाई जुन त्यो लाइभ सेसन छ, मेरो कोर्सहरू छ, फर्मुलाको सिटहरू छ, जुन एक्सेल फाइल छ, जुन मैले युट्युबहरूमा देखाइरहेको हुन्छु, त्यो सबै कुराहरू देखाउँछु, वान बाई वान तपाईँलाई सिकाउँछु। लिस्ट माग्नुभन्दा पनि कसरी त्यो लिस्ट बनाइयो, कहाँबाट आयो र मैले पनि कसरी त्यो कुराहरू गर्न सक्छु भनेर तपाईँ मलाई सोध्नुभयो भने म तपाईँलाई सिकाउन सक्छु। र मलाई लाग्छ तपाईँले राइट वेमा बुझेर मात्रै जुन यो जिन्दगीभरको लेसन छ, इन्भेस्टमेन्टको लेसन, त्यो कुरा सिकेर इन्भेस्टमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। Thank you.